ओके, ल अब यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म एकचोटि तपाईँलाई एकचोटि ओरिजिनल नम्बर 1 देखि 10 र 10 20 30 40 50 60 70 80 90 100 चाहिँ एकचोटि भनिदिन्छु। यो चाहिँ किनभने यो आयो भने मात्रै तपाईँलाई 1 देखि 100 सम्म चाहिँ गन्ती गर्न सकिन्छ। जस्तै एकलाई चाहिँ हामीले हाना गर्नुपर्छ हैन, एकलाई हाना, दुईलाई थुल, सेटलाई तिनलाई सेट, चारलाई नेट, पाँचलाई थासत, छलाई यसत, सातलाई इल्गोप, आठ यदल, नौ आहोप, 10 भयो भने यल हुन्छ है। यति चाहिँ तपाईँले मेन कण्ठ गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ अब 10 20 30 40 50 60 70 80 90 100 चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। एकचोटि म त्यो पनि फेरि रिपिट गरिदिन्छु। 10लाई यल हुन्छ भने 20लाई सुमुल, 30लाई सरुन, 40लाई माहुन, 50लाई सुइन, 60लाई येसुन, 70लाई इरुन, 80लाई यदुन, 90लाई आहुन र 100लाई फेक है त। ल अब यति चाहिँ राम्रोसँग कण्ठ गर्नुभयो भने हामीले ओरिजिनल नम्बर चाहिँ 1 देखि 100 सम्म मजाले लेख्न सकिन्छ है त। ल अब यसको डिटेलको लागि चाहिँ हाम्रो योभन्दा अघिल्लो भिडियो चाहिँ हेरिदिनु होला। आज चाहिँ अब तपाईँलाई यसको प्रयोगबारे सिकाउने छु। अब यसमा चाहिँ आज पहिला म ओरिजिनल नम्बरबाट गन्ती गर्दाखेरि परिवर्तन हुने केही नम्बरहरू लेखिदिन्छु है। Original number, original Korean number, original Korean number है, नम्बरबाट गन्ती गर्दा परिवर्तन हुने, परिवर्तन है, परिवर्तन हुने अङ्कहरू है निम्न प्रकारका छन् भनौँ न, निम्न प्रकारका छन् है। भन्नाले अब यहाँनिर चाहिँ हामीले 1 2 3 4 गर्ने बेला चाहिँ हाना दुल सेट नेट गर्ने हो भने अब एकवटा एकजना हैन, अथवा दुईवटा त्यसरी दुईजना गर्ने बेला चाहिँ हामीले यहाँ हाना दुल सेट नेटलाई चाहिँ चेन्ज गर्नुपर्छ। ल सबैभन्दा पहिला अब चेन्ज हुने नम्बर भनेको चाहिँ तपाईँको हाना हो क्या है। हाना, हाना भनेको एक नम्बर हो हैन, एक भनेको हाना हो भने हानालाई चाहिँ हामीले हानमा राख्नुपर्छ है। यो हान भएपछि चाहिँ वास्तवमा भन्ने हो भने यो चाहिँ अब प्रिनाउन अथवा विशेषण जस्तै हुन्छ। यो हान मात्र चाहिँ गर्यो भने चाहिँ अर्कै अर्थ लाग्छ कि, जस्तै हादामा हान गर्यो भने गरेको भन्ने अर्थ हुन्छ। त्यस कारणले यो नम्बरमा चाहिँ जहिले नि के गर्नुपर्छ त भन्दाखेरि हान आएपछि यहाँ चाहिँ गन्तीको मात्रा चाहिँ लेख्नुपर्छ। जस्तै कि यहाँनिर तपाईँले अहिले एक्जाम्पल है, एक्जाम्पलमा जस्तै हान आइसकेपछि यहाँ पछाडि चाहिँ कि त म्यङ आउनु पर्यो, कि गे आउनु पर्यो हैन, कि तपाईँको जाङ आउनु पर्यो, कि चाहिँ तपाईँको गोन आउनु पर्यो हैन, एटेक्स्ट्रा हैन। यसरी चाहिँ केही न केही चाहिँ गन्तीको मात्रा चाहिँ पछाडि आउनु पर्छ है त। ल त्यसपछि अब हामी दुईमा जाउँ। दुईमा दुईलाई चाहिँ थुल हुन्छ है, थुल हुन्छ भने अब यो गन्ती गर्दाखेरि चाहिँ थुललाई चाहिँ अब यो फाच्छिम उच्चारण नगरिकन धु मात्रै गर्ने हो क्या, फाच्छिम उच्चारण नगरिकन धु मात्रै गर्ने। तिनलाई सेट, सेट हुन्छ भने सेटलाई चाहिँ हामीले से से मात्रै गर्ने, से। चारलाई नेट, चारलाई नेट हुन्छ भने अब नेटलाई चाहिँ हामीले ने मात्रै गर्ने, नेटलाई ने मात्रै गर्ने। ओके, ल एकचोटि फेरि भन्छु म, हानालाई हान गर्ने, थुललाई थु, सेटलाई से, नेटलाई ने गर्ने। त्यसपछि एकचोटि सारौँ ल, पहिला एकैछिन सार्नुहोस्, नयाँ विद्यार्थीहरूले कृपया सार्नु होला एकचोटि, एक मिनट केही कमेन्ट हेर्छु म। ल लेख्नुभयो होला है। अब जाउँ हामी अलिकति माथि जाउँ, अब यसलाई माथि पठाइदिन्छु म है। अब नेटसम्म भयो है। अब थासत, यसत, इल्गोप, यदल। अब गन्ती गर्ने बेला चाहिँ थासतको चाहिँ हामीले चेन्ज गर्नु पर्दैन के हैन। यहाँ मैले यो माथि चेन्ज गर्ने भनेर लेखे तापनि यो थासत एउटा लेखिदिन्छु। थासत 5लाई हामीले थासत भन्छ भने थासतको चाहिँ थासत नै हुन्छ के। यो चाहिँ के हुन्छ अब परिवर्तन गर्नु पर्दैन भनेको है, परिवर्तन गर्नु पर्दैन भनेको है, मतलब कि जस्ताको तस्तै लेख्ने हो। अब यसटको पनि यसट हुन्छ, इल्गोपको इल्गोप, यदलको यदल, आहोपको आहोप, यलको यल हुन्छ है। यतिसम्म चाहिँ 10 सम्म चाहिँ चेन्ज हुँदैन। तर अब 11मा चाहिँ के गर्ने त, 11 आयो भने यो त यल हाना भयो हैन, यल हाना हुन्छ हामीले नम्बर पढ्दाखेरि। अब यसलाई चाहिँ 11वटा, 11 जना, 11 दिन भनौँ न हैन, यसरी भन्ने बेला चाहिँ यो पछाडिको हाना छ नि, यल त परिवर्तन हुँदैन, पछाडिको हानालाई चाहिँ हामीले फेरि चेन्ज गर्नुपर्छ कि अथवा परिवर्तन गर्नुपर्छ। पछाडिको हानालाई हामीले यल हान गर्नुपर्छ क्या, यल हानालाई यल हान। त्यस्तै 12लाई पनि यल टुललाई चाहिँ हामीले यल टु गर्नुपर्छ है, यल टु मात्रै हुन्छ। 13लाई यल सेट, यल सेटलाई यल से हुन्छ भने 14लाई यल ने, ए सरी यल नेटको यता चाहिँ यल ने मात्रै गर्नुपर्छ है। यहाँ तपाईले के थाहा पाउनुभयो त भन्दाखेरि 11 12 13 14 हुँदाखेरि फेरि 1 2 3 4 चाहिँ रिपिट हुन्छ हो कि होइन, 1 2 3 4 रिपिट हुन्छ भने त्यो जुन पछाडिको 1 2 3 4 छ नि, अब त्यो 11 12 13 14 मा मात्रै होइन, 21 22 23 24 मा आउँछ, 31 32 33 34 मा आउँछ, त्यस्तै 41 42 43 44 गरेर आउँछ भने त्यस होइन 91 92 93 सम्म 94 पनि यसरी नै आउने भएकोले यो चाहिँ सधैँ पछाडिको हाना दोल सेट नेट चाहिँ सधैँ हान्दु से ने चाहिँ हुन्छ, बुझ्नुभयो है। ल हान्दु से ने हुन्छ, त्यसपछि यहाँ चाहिँ गन्तीको मात्रा चाहिँ जोडिन आउँछ। ल एकचोटि सार्नुहोस् यो पनि 11को यल हानालाई यल हान गर्ने है, जस्तै यल हान म्यङ गर्यो भने 11 जना भन्ने हुन्छ हैन। त्यस्तै 12लाई यल तुललाई यल तु गर्ने, यल तु, यल तु जाङ भनौँ न हैन, यल तु चाङ भन्यो भने चाहिँ के हुन्छ त 11, अब जाङ भनेको वटा नै हुन्छ, प्रति भन्ने पनि हुन्छ, प्रति भन्ने हुन्छ। त्यस्तै यलसे भन्छ हैन, यलसेटलाई चाहिँ हामीले यलसे गर्नुपर्छ। जस्तै यलसे साल भनौँ न, यलसे साल भनेको चाहिँ 13 वर्ष भन्ने अर्थ लाग्छ। त्यस्तै 14 यलनेट छ, यलनेटलाई चाहिँ हामीले यलने गर्नुपर्छ हैन, यलने म्यङ गर्यो भने चाहिँ फेरि के हुन्छ त 14 जना भन्ने हुन्छ है। यसरी मानिस गन्ती गर्दाखेरि हामीले म्यङ राख्नुपर्ने हुन्छ, बुझ्नुभयो है, यलने म्यङ यसरी गर्नुपर्छ। ल सार्नुभयो होला है। त्यसपछि हामी फेरि माथि जाउँ, 14 भयो है। अब त्यसपछि एउटा चाहिँ फेरि परिवर्तन हुने चिज अर्को के छ त भन्दाखेरि 20 हो कि है। यो 20लाई चाहिँ हामीले सुमुल भन्ने हो कि हैन, सुमुल भनेर पढ्यौँ है। 20 भनेको सुमुल हो भने अब 20 जना, 20 वटा, 20 वर्ष भनेर चाहिँ हामीले भन्नु पर्यो भने चाहिँ हामीले यो सुमुललाई पनि चेन्ज गर्नुपर्छ क्या। यो 20मा चाहिँ हामीले सुमुललाई सुमु मात्रै गर्ने हो के, सुमु ओके। जस्तै 20 सिसी भनौँ न, 20 सिसी भन्नु पर्यो हामीले के गर्ने त सुमु फ्यङ भन्नु पर्यो है, सुमु फ्यङ हो कि हैन। यसरी यो 20 आयो, यो चाहिँ गन्तीको मात्रा चाहिँ फ्यङ चाहिँ आउँछ। अब 21मा कसरी गर्ने त? 21मा अलिकति बुझ्नुपर्ने छ, 20मा सुमुललाई सुमु मात्र गरे पनि 21लाई चाहिँ हामीले यो त सुमुल हाना हुन्छ हैन, सुमुल हाना भने चाहिँ अघि नै मैले के भनेको थिएँ त, हाना दुल सेट नेट सधैँ चेन्ज हुन्छ भनेको थिएँ होइन। 21 22 31 32 अब सबै चेन्ज, सधैँ चेन्ज हुन्छ भने अब 21मा चाहिँ के गर्ने त भन्दाखेरि यहाँ 20मा सुमो भए तापनि 21मा चाहिँ यो सुमुललाई चाहिँ के पनि गर्नु पर्दैन के, बुझ्नुभयो है। यो सुमुललाई चाहिँ के पनि परिवर्तन नगरी हानालाई मात्रै चेन्ज गर्ने हो है। त्यसैले यहाँनिर हामीले परिवर्तन गर्दाखेरि के हुन्छ त भन्दाखेरि सुमुलको सुमुल नै हुन्छ, अब हानाको हान मात्रै गर्ने हो क्या। सुमुल हान। 22लाई पनि त्यस्तै सुमुल तुल छ नि हैन, सुमुल दुललाई सुमुल धु गर्ने, सुमुल दुललाई सुमुल धु। ओके ल, अब त्यस्तै 23लाई सुमुल से, 24लाई सुमुल ने गर्दै फेरि 31मा मात्रै चेन्ज हुन्छ है। 31मा चाहिँ फेरि सरुन हानालाई सरुन हान, सरुन दुललाई सरुन दु, सरुन सेटलाई सरुन से। ल, यही तरिकाले चाहिँ तपाईहरुले चाहिँ यो नम्बर चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो है? बुझ्नुभयो कि नै? ल, तपाईको आवाज त सुन्न सक्दिनँ तर अनुमान चाहिँ गर्न सक्छु हैन। तपाईको चाहिँ कन्फ्युज, तपाईँ यदि नयाँ हुनुहुन्छ भने अलिक कन्फ्युज चाहिँ हुन्छ, के भन्नु खोज्नु भएको भन्ने चाहिँ हुन्छ। भन्नु खोजेको के त भन्दाखेरि फेरि यहाँ चाहिँ 22 23 24 सम्म चाहिँ चेन्ज हुन्छ भने अब यहाँ 31 आउने बेला चाहिँ के हुन्छ त, 30 भनेको चाहिँ सरुन हो नि हैन। सरुनमा अब चेन्ज हुँदैन के, सरुनमा चाहिँ चेन्ज गर्नु पर्दैन, सरुनको सरुनै हुन्छ हो कि हैन, सरुनको सरुनै हुन्छ। तर 31 आयो भने चाहिँ चेन्ज गर्नुपर्छ क्या। 31 आयो भने हामीले सरुन हाना हुन्छ नि, हो कि हैन। सरुन हानामा चाहिँ यो हानालाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, सरुन हानाको सरुन हान गरेर यहाँ चाहिँ गन्तीको मात्रा चाहिँ जोड्ने, बुझ्नुभयो? ल, अब एउटा फेरि 34 लेखौँ, 34 सम्म चाहिँ हामीले सरुन नेट हुन्छ भने यसलाई पनि हामीले गन्ती गर्दाखेरि चाहिँ सरुन ने मात्रै गर्ने के। 35को के हुन्छ त, सरुन थासट नै हुन्छ, यसमा परिवर्तन गर्नु पर्दैन। ओके, ल अब चाहिँ बुझ्नुभयो होला मैले भन्नु खोजेको के त भन्दाखेरि हामीले 1 2 3 4 चाहिँ सधैँ परिवर्तन हुन्छ है। 1 2 3 4 सधैँ परिवर्तन भन्नाले 31 32 33 41 42 43 44 51 52 53 54 सबैमा चाहिँ चेन्ज हुन्छ, यो बाहेक चाहिँ अरू चाहिँ चेन्ज हुँदैन भनेको। ल त अब यहाँनिर चाहिँ original Korean number, original Korean है नम्बरको प्रयोग भनौँ न ल, नम्बरको प्रयोग निम्नानुसार हुन्छ, निम्नानुसार हुन्छ। ओके, ल ओरिजिनल कोरियन नम्बरको प्रयोग निम्नानुसार हुन्छ भन्नाले अब जस्तै सबैभन्दा पहिला हामीले गे राखौँ ल। गे भन्नाले चाहिँ अब गे भनेको एउटा चाहिँ कुकुरलाई पनि खास खे भनेर भनिन्छ हैन। यो मैले गे भने तापनि यो खे बुझ्नु होला है। मैले गे यसमा चाहिँ काउन्टिङ युनिटमा चाहिँ अलिकति यसको एक्चुअल अक्षरकै चाहिँ भनौँ न उच्चारण चाहिँ गर्ने गरेको छु, किनभने त्यो जोडेर आउँदाखेरि प्रायः उस्तै आउने भएकोले चाहिँ उस्तै गरेको छु। अब तपाईँहरूले खे भन्नुभयो भने ठिकै छ, गे भन्नुभयो भने ठिकै छ। अब यसको अर्थ चाहिँ नेपालीमा चाहिँ वटा भन्ने हुन्छ हैन। अब ओटा अथवा गोटा पनि भन्छौँ हामी, वटा गोटा। अब यो के केमा हुन्छ त? अब यो सबै कुरा चाहिँ अब भन्न गाह्रो छ, वस्तुमा हो है। वटा भन्नासाथ वस्तुमा हुन्छ, सामानहरूमा। अब वस्तु भन्नाले चाहिँ तपाईँको एक नम्बरमा चाहिँ फर्निचरको सामानहरू आउँछ यसमा, फर्निचर है। फर्निचरको सामान गन्ती गर्दाखेरि चाहिँ हामीले यो गेमा गर्न सकिन्छ। फर्निचरको सामान भन्नाले जस्तै विजा हैन, विजा गरेर हान गे गर्न सकिन्छ। ल विजा हानगे भनेको के हो त? अब विजा भनेको कुर्सी, हानाबाट हान भयो, गे भनेको वटा भयो हैन।
कुर्सी एकवटा भनेको हो क्या। कुर्सी खाना भनेको एक भयो, गे भनेको वटा भयो क्या है। कुर्सी एकवटा भन्ने अर्थ लाग्छ, बुझ्नुभयो? अरू त्यस्तै अब तपाईँ छेकसाङ राख्न सकिन्छ, छेकजाङ, ओटजाङहरू होइन, जे राखे पनि तपाईँको चाहिँ के हुन्छ त यसमा गेबाट चाहिँ गन्ती गर्न सकिन्छ। छिम्डे, छिम्डे पनि गर्न सकिन्छ हैन। छिम्डे भन्नाले हैन, ल छिम्डे तु गे भनेर, छिम्डे तुगे भन्नाले छिम्डे भनेको हामीले बेड है, अथवा हामी खाट भन्छौँ। खाट दुईवटा है, खाट भन्नाले चाहिँ तपाईँको बेड है यो है, बेड दुईवटा भन्ने अर्थ लाग्छ। ल यो भयो फर्निचरको सामानमा भयो है, फर्निचरको सामानमा प्रयोग हुन्छ भने अब अरू चाहिँ सामान्य वस्तुहरूमा पनि हुन्छ। सामान्य वस्तु भन्दा नि फलफुलहरूमा भनौँ, एउटा चाहिँ फलफुलहरूमा पनि प्रयोग हुन्छ के, फलफुलहरू है, फलफुल है, फलफुल गन्ती गर्दाखेरि पनि प्रयोग हुन्छ। जस्तै कि फे भनौँ न, फे फे ल ने गे गरौँ न, फे ने गे भनेको नासपाती चारवटा भनेको है। फे भनेको नासपाती भयो, नासपाती, ने भनेको नेटबाट आएको होइन, चार भनेको भयो, गे भनेको वटा हुन्छ, नासपाती चारवटा हुन्छ है। त्यस्तै अरू अरू सागवा पनि हुन्छ है, सागवा थासत गे पनि गर्न सकिन्छ, सागवा होइन थासत गे। सागवा थासत गे भन्नाले के बुझिन्छ त? स्याउ पाँचवटा भनेको, सागवा भनेको स्याउ भयो, स्याउ थासत भनेको अक्षरमै लेखौँ 5, गे भनेको वटा। ल यसरी चाहिँ हामीले फलफुलको नाममा चाहिँ राख्न सकिन्छ। तर केही केही चाहिँ अप्ठ्यारो छ है, जस्तै केरा चाहिँ एक पिस भयो भने गे गर्न मिल्छ, तर काइयो आयो भने चाहिँ सोङ्गीमा गर्नुपर्छ, अर्कोमा आउँछ, यो पछाडि आउँछ। त्यस्तै अङ्गुर पनि एक गेडाको चाहिँ अब एकवटा भन्न मिल्छ, तर एक झुप्पा भन्नु पर्यो भने चाहिँ त्यो बेला पनि फेरि सोङ्गी प्रयोग गर्नुपर्छ। त्यस्तै वाटरमेलन है, भुइँ के भन्छ वाटरमेलन भन्नाले खरबुजा, खरबुजालाई गन्ती गर्दाखेरि पनि हामीले चाहिँ थोङबाट गर्नुपर्छ, गे हुँदैन है। फलफुलकै नाम भए पनि सबै चाहिँ गे हुँदैन, अलिक फरक छ, बुझ्नु होला है त। ल यो बाहेक अरू अरू वस्तुहरू पनि तपाईँले चाहिँ गेमा गर्न सकिन्छ। जस्तै डस्टबिनलाई गन्ती गर्नु पर्यो भने गे गर्न सकिन्छ, डस्टरलाई भनौँ छिउगेलाई गे गर्न सकिन्छ हैन। अब यहाँ के के देखिन्छ त? अब इलेक्ट्रोनिक्स इलेक्ट्रिकल सामान बाहेक अरू अरू वस्तुहरूलाई चाहिँ हामी प्राय चाहिँ गे गर्न सकिन्छ, बुझ्नुभयो है। अब जस्तै एक्जाम्पलको लागि चाहिँ म तपाईँलाई चाहिँ खाबाङ झोला पनि लिन सकिन्छ हैन। खाबाङ, खाबाङ ठिकै छ ल, यही कलरबाट हेर्ने खाबाङ यल्के भन्यो भने चाहिँ के बुझिन्छ त? खाबाङ यल्के भन्यो भने झोला, झोला, खाबाङ भनेको झोला भयो, 10वटा भनेको ल 10वटा। ल यसरी के वस्तुहरूको नाम वस्तुहरूलाई चाहिँ हामीले गेबाट गर्न सकिन्छ। ल अब यसको चाहिँ अब अलिकति बुझ्नको लागि चाहिँ हामी अरू अरू पहिला पढौँ, अनि त्यो बाहेक चाहिँ प्राय चाहिँ गे हुन्छ भनेर तपाईँहरूले आफै अनुमान गर्न सकिन्छ है त। ल यसरी गेलाई चाहिँ हामीले वस्तुहरूमा चाहिँ वस्तुहरूलाई गन्ती गर्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर बुझौँ है त। अब 2 नम्बरमा जाउँ। दुई नम्बरमा चाहिँ अब यहाँ के छ त भन्दाखेरि अब फ्यङ भनेर छ है। फ्यङ भन्नाले चाहिँ अब यो फ्यङ भनेको के हो त? सिसी, सिसी।
अब कुनै वस्तु चाहिँ सिसीमा राखेर चाहिँ राखिरहेको छ र त्यो वस्तुलाई गन्ती गर्नु पर्यो भने यसको मात्रा चाहिँ सिसीमा आउँछ हैन। जस्तै कि हामीले बियर भनौँ न, अब बियर चाहिँ तपाईँको बियर सिसीमा प्याक गरेर आउँछ भने हामीले बियर गन्ती गर्नु पर्यो भने हामी सिसीलाई एकवटा, दुईवटा, तिनवटा, चारवटा गरेर गन्ती गर्छौँ हैन। सरी, एक सिसी, दुई सिसी, तिन सिसी भनेको, सरी, एक सिसी, दुई सिसी, तिन सिसी, चार सिसी गरेर गन्ती गर्नुपर्ने हुन्छ, बुझ्नुभयो है। बियर। त्यस्तै दुध पनि सिसीमा राखेछ भने दुध एक सिसी, दुध दुई सिसी, दुध तिन सिसी भन्ने हुन्छ। कुनै पनि चिज जस्तै अब मिनरल वाटरको कुरा गरौँ, पानी, मिनरल वाटरको पानी पनि अब बोतल नै भन्छौँ हामी हैन। त्यसैले मिनरल वाटरको प्लास्टिकको बोतललाई पनि हामी बोतलमै काउन्ट गर्छौँ। अब मुल हानब्यङ, मुल टुब्यङ गरेर गन्ती गर्न सकिन्छ। ओके, ल जस्तै अब एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा यहाँ के छ त भन्दाखेरि अब मेक्चु नै लेखौँ है। ल मेक्चु ने प्यङ गरौँ न हैन। नेक्चु ने प्यङ गर्यो भने के हुन्छ त यसको अर्थ? बियर 4 सिसी भन्ने हुन्छ है। बियर 4 सिसी, बुझ्नुभयो? बियर 4 सिसी। त्यसै मूल हैन, अब मूल पानी भनौँ न, मूल 20वटा भनौँ न। ल एकचोटि हामी 20लाई पनि प्रयोग गरौँ। सुमु ब्यङ पनि भन्नु मिल्छ। मूल सुमु ब्यङ भन्यो भने चाहिँ के हुन्छ त? पानी, मूल भनेको पानी हुन्छ, सुमु भनेको 20 हैन, सुमु भनेको 20 भयो, प्यङ भनेको अब सिसी भन्ने हुन्छ। ल सिसी। ल यसरी कुनै पनि चिज चाहिँ अब सिसीमा राखिरहेको छ भने त्यसको मात्रा, गन्तीको मात्रा सिसी नै हुन्छ। अब सिसीको मात्रा हुँदाखेरि चाहिँ हामीले गन्तीको मात्रा हुँदाखेरि कोरियन भाषामा चाहिँ फ्यङबाट चाहिँ गन्ती गर्ने। नेपालीमा जस्तै हो, नेपालीमा पनि हामी एक सिसी दुई सिसी भन्छौँ, कोरियनले पनि हान ब्यङ टु ब्यङ भन्छ, उस्तै उस्तै हो के। तर अब एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले जाँचमा चाहिँ के आउँछ त भन्दाखेरि सिसी नै गन्ती गर्नु पऱ्यो भने के गर्ने भनेर आउँछ क्या है। सिसी, अब यो बियर हुँदाखेरि त हामीले बियरको गन्ती सिसीमा गर्छौँ भने, तर अब यो सिसी चाहिँ तपाईँको हैन, चित्र लेख्न त आउँदैन, ल जे होस् यो सिसी जस्तो देखिन्छ। यो सिसी तिनवटा छ हैन, यसमा खाली छ, खाली छ, तर मैले यो सिसीलाई नै गन्ती गर्नु पर्यो भने हाम्रो नेपालीमा के भन्छ त? सिसी तिनवटा भन्छ नि, हो कि होइन? सिसी तिनवटा हुन्छ भने अब सिसी तिनवटालाई चाहिँ हामीले कोरियनमा चाहिँ अब फ्यङ सेब्यङ गर्न त मिल्दैन कि हैन, फ्यङ सेब्यङ भन्ने हुन्छ हुँदैन है। यो चाहिँ थाहा पाइराख्नु होला। सिसीलाई नै गन्ती गर्ने बेला चाहिँ यो जुन वटा छ नि वटा, त्यो बेला चाहिँ हामीले गे नै प्रयोग गर्ने हो क्या, यो वस्तु भएको कारणले चाहिँ हैन। त्यसैले यहाँनिर चाहिँ हामीले फ्यङ से गे गर्नुपर्छ क्या, फ्यङ से बे है, अथवा फिनब्यङ पनि भन्न सकिन्छ, खाली सिसी पनि भन्न सकिन्छ। फ्यङ से गे भन्यो भने चाहिँ सिसीलाई गन्ती गर्दाखेरि चाहिँ हामीले फेरि गेमा गर्नुपर्छ। ओके, ल अब अरूहरूमा पनि त्यस्तै हो, कपमा पनि त्यस्तै हो। अब चिया चाहिँ कपमा राखेछ भने छान हुन्छ, तर कपलाई नै गन्ती गर्दाखेरि चाहिँ गे हुन्छ। सबै चिज त्यही हो, सुरेकी ठोङहरू पनि त्यही हो। ठोङहरू पनि अब कुनै सामान चाहिँ हामीले ठोङको हिसाबमा काउन्ट गर्दाखेरि ठोङ हुन्छ भने, तर त्यही ठोङ भाँडोलाई नै गन्ती गऱ्यो भने चाहिँ गे आउँछ, नबिर्सनु होला है त। पहिला एकचोटि जाँचमा आएको थियो, जस्तै ठोङको कुरा गरौँ न, सिरेकी ठोङ भनेर चाहिँ सिरेकी ठोङ तिनवटा यस्तै राखिरहेको थियो। यसको चाहिँ तपाईँको अप्सनमा चाहिँ के थियो त भन्दाखेरि सिरेकी ठोङ हानगे सेगे, सिरेकी ठोङ सेब्यङ, सिरेकी थोङ सेथोङ, यसरी चाहिँ दिएको थियो। विद्यार्थीहरू प्राय चाहिँ कहाँ झुक्कियो त भन्दाखेरि नामै सिरेकी ठोङ छ भने यसलाई चाहिँ ठोङमा गन्ती गर्ने भनेर चाहिँ ठोङ हानिदिएछ क्या, तर त्यो चाहिँ गल्ती भयो, किनभने सिरेकी ठोङलाई गन्ती गर्ने बेला चाहिँ हामीले गेबाट नै गर्ने भएकोले चाहिँ गे हुन्छ। त्यो सिरेकी ठोङमा चाहिँ तिनवटा सिरेकी ठोङमा फोहोर छ भने चाहिँ फोहोरको मात्र गन्ती गर्नु पर्यो भने मात्रै सेठोङ आउँछ, तर सिरेकी ठोङलाई नै गन्ती गर्दाखेरि चाहिँ ठोङ हुँदैन, गे हुन्छ। यो पनि उस्तै उस्तै हो। ल जहाँसम्म लाग्छ अब फ्यङ पनि अब तपाईँलाई आउँछ होला।
कुनै पनि चिज सिसीमा राखेको छ भने एक सिसी दुई सिसी भन्ने बेला चाहिँ हामीले ओरिजिनल नम्बरबाट हानब्यङ टुब्यङ सेब्यङ गर्ने है त। ल अब जाउँ अर्को 3 नम्बरमा जाउँ। मोटो भएछ यो। ल अब 3मा चाहिँ तपाईँको के छ त भन्दाखेरि अब छान आयो है। छान, छान भनेको चाहिँ नेपालीमा कप भन्छौँ अथवा गिलास हैन, अथवा बियरको मग पनि भन्छौँ हामी, बियरको मग हैन। यसरी कप, गिलास, मगलाई चाहिँ हामीले छानमा गन्ती गर्न सकिन्छ। जस्तै कफी हैन, कफी हानजान गरौँ न हैन। कफी हानजान भनेको चाहिँ के हो त? कफी एक कप भनेको हो के, कफी एक कप, कफी एक कप भन्ने हुन्छ। तर अब मूल तुजान गर्न सकिन्छ। मूल तुजान भन्नाले पानी 2 गिलास हैन, पानी 2 गिलास। अब रक्सीको सानो गिलासलाई पनि अब छान नै भन्छ है, सोजु छान पनि भन्छ। सोजु जान भनेको चाहिँ सोजु पिउने यत्रो सानो गिलास पनि हुन्छ, त्यसलाई जानै भन्छ। त्यस्तै बियर पनि भन्न सकिन्छ। यहाँ बियरलाई चाहिँ मेक्चु अघि सिसीमा हाल्दाखेरि ब्यङमा आयो भने अब चाहिँ कप मगमा हालेछ भने चाहिँ बेक्चु सेजान गर्यो भने चाहिँ के हुन्छ त? बियर अब 3 मग गर्न सकिन्छ है। ठुलो मगमा राखेछ भने 3 मग पनि भन्न सकिन्छ। मेक्चु सेजान भनेको बियर 3 मग, बुझ्नुभयो नि? ल यसरी चान भनेको कप, गिलास, मग हुन्छ। अर्को सानो सोजु पिउने सानो गिलासलाई पनि छानमै गन्ती गर्ने। ल अब जाउँ हामी चारमा। चारमा चाहिँ अब मारी भनेर छ है। अब चारमा के छ त? मारी, मारी छ चारमा। मारी भनेको चाहिँ यहाँ वटा भन्ने हुन्छ है। यहाँ वटा भन्दाखेरि मारी भन्नाले वटामा गन्ती भए पनि यो चाहिँ अब पशु पन्छी किरा, पशु पन्छी, पशु पन्छी है, पशु पन्छी अनि किरा है, किरालाई गन्ती गर्दाखेरि, किरा गन्ती गर्दाखेरि चाहिँ हामीले मारीमा गर्नुपर्छ। पशु पन्छी किरालाई गन्ती गर्दाखेरि मारीमा गर्नुपर्छ। ओके, ल जस्तै अब कुकुर राखौँ हामीले, खे खे थासत मारी, खे थासत मारी भनेको कुकुर 5वटा भनेको, कुकुर 5वटा, 5वटा हुन्छ है। खे थासत मारी भन्दाखेरि कुकुर 5वटा हुन्छ। त्यस्तै ओरी हैन, ओरी यलमारी भन्यो अरे हैन। ओरी यलमारी भनेको चाहिँ ओरी भनेको हाँस है, ठाक, ओरी यसरी, अथवा से चरा, हाँस 10वटा हुन्छ हैन, हाँस 10वटा हुन्छ। अब सो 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 सुमुमारी हैन, सो सुमुमारी भन्दाखेरि गोरु 20वटा भनौँ न, गाई गोरु हैन, गोरु 20वटा, यसरी गोरु 20वटा अथवा गाई, सो भन्नाले गाई गोरु दुइटै जान्छ, गोरु भनौँ, गोरु 20वटा भन्न सकिन्छ। ओके, ल यसरी पशुपन्छीलाई गन्ती गर्ने बेला चाहिँ हामीले मारीबाट गन्ती गर्नुपर्छ है त। ल त्यसपछि हामी अर्कोमा जाउँ। अर्को चाहिँ तपाईँको चाहिँ अब छाङ छ, 5 नम्बरमा छाङ है। छाङ भनेको चाहिँ अब यहाँ प्रति भन्छ, अब सानो सानो प्रति भन्ने हुन्छ, है। अब प्रति भन्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि फराकिलो पातलो फराकिलो वस्तुलाई गन्ती गर्दाखेरि चाहिँ प्रति भन्छ क्या। पातलो फराकिलो है, पातलो र फराकिलो गराउन, फराकिलो वस्तु गन्ती गर्ने बेला प्रति अब जाङमा आउँछ। जस्तै अब भनौँ न कागज हैन, कागज भन्नाले छोङ्गी हुन्छ अथवा कागजबाट बनेको अरू अरू चिजहरू, जस्तै फोटो हैन, फोटो सरी साजिन भयो, फोटो, अब टिकट भयो है। टिकट अब कुनै पनि टिकट हुन्छ, टिकट भन्नाले चाहिँ अब यो चाहिँ फ्यो भन्ने हुन्छ, फ्यो। अब टिकटमा चाहिँ अब हुलाक टिकट पनि आउँछ हैन, हुलाक टिकट आयो भने चाहिँ उफ्यो गर्नु पर्यो हैन, ओहो उफ्यो, उफ्यो हुन्छ। अब बसको टिकट छ भने बस उफ्यो, प्लेनको टिकट छ भने बिहेङ्गी फ्यो, फिल्मको टिकट छ भने यङवा फ्यो है। यसरी चाहिँ यो फ्योमा सबै आउँछ। अर्को चाहिँ अर्को के हुन्छ त, अब फोटो भयो, टिकट भयो, अब कुनै पनि अब कागजबाट बनेको अरू अरू है ब्रोसरहरू, यिनीहरू चाहिँ सबैलाई चाहिँ हामीले लिन सकिन्छ, बुझ्नुभयो नि। तर त्यो बाहेक अरू सिसाको पाटो फराकिलो छ भने, सिसाको पाटाहरू छ भने पनि त्यसलाई हामीले गन्ती गर्दाखेरि जाङमा गर्नुपर्छ। प्लाइवुडहरू गन्ती गर्दाखेरि जाङमा हुन्छ है। फराकिलो पातलो चिज गन्ती गर्दाखेरि चाहिँ जाङमा गर्ने। ओके, ल पौरोटी चाहिँ अलिक फरक छ। पौराटीको कुरा गर्दाखेरि पौरोटी ढिक्कै हुँदाखेरि चाहिँ के हुन्छ त, यो जुन पौरोटी छ नि हैन, यो अब अहिले त ढिक्कै छ नि, ल यो अलिक नराखे नि हुन्छ जस्तो। यो पौरोटी त ढिक्कै छ नि हैन, पौरोटी ढिक्कै हुँदाखेरि अलिक चित्र बुझेन हैन। ल यो पौरोटी चाहिँ ढिक्कै हुँदाखेरि गे हुन्छ, यो चाहिँ गे हुन्छ भने अब जब यसलाई हामीले स्लाइस गर्छ नि, पिस पिस स्लाइस, पातलो स्लाइस स्लाइस गर्यो भने चाहिँ हामीले यसलाई चाहिँ फेरि गन्ती गर्नु पर्यो भने चाहिँ छाङमा गर्नुपर्छ है। पातलो चिज भयो भने चाहिँ छाङमा गर्ने। ओके, ल अब जस्तै एक्जाम्पलमा जाउँ त हामी फोटो 5 प्रति भन्नु पर्यो भने फोटो पहिला यहाँ नेपाली आयो, कोरियन पहिला लेख्नुपर्ने 5 प्रति। ल ए फोटो 5 प्रति भन्नु पर्यो भने चाहिँ अब कोरियनमा के हुन्छ त, साजिन थासजाङ भन्ने हुन्छ के, सा जिन थासत जाङ। ओके, साजिन थासजाङ हुन्छ। ल दुईजना फिल्म हेर्न जाँदैछौँ भने कतिवटा टिकट किन्नु पर्यो त, दुईवटा हैन। फिल्मको टिकट दुईवटा भन्नु पर्यो भने फिल्मको टिकट दुई प्रति हैन, अथवा दुईवटा पनि भन्छौँ हामी, दुई प्रति भन्नु पर्यो भने के हुन्छ त, यङवा फ्यो टु जाङ, यङवा फ्यो टु जाङ, फिल्मको टिकट दुई प्रति हुन्छ। बुझ्नुभयो है। ल यसरी अब जाङ चाहिँ अब पातलो फराकिलो चिजलाई गन्ती गर्दाखेरि प्रयोग गर्ने, यति बुझ्नुभयो होला है। अब मैले चाहिँ अलिक बिस्तारै पढाइरहेको छु है, अब नयाँ नयाँ विद्यार्थीहरूले चाहिँ राम्रोसँग बुझ्न सकोस् भनेर चाहिँ बिस्तारै पढाइरहेको छु, हतार हतार नगरिकन। आज चाहिँ हामी यति मात्रै गर्नु पर्ला। ओके, आज हामी यति मात्रै गरौँ बेसिक क्लास चाहिँ, किनभने फेरि 4 बजे एडभान्स क्लास गर्नुपर्छ, थाहा छँदैछ है तपाईँहरूलाई। त्यो भएकोले चाहिँ म चाहिँ आजलाई यति मात्रै गर्ने, मैले चाहिँ यति मात्रै गर्ने विचार गरेँ। त्यस कारणले यदि नयाँ विद्यार्थी कोही हुनुहुन्छ भने बुझ्नुभयो कि भएन एकचोटि कमेन्ट गर्नुहोला। ल एकचोटि कमेन्ट गर्नुहोस्। ओके, ल अब यो ग्रामर क्लास चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद है, धेरै।